नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौं आजका प्रमुख खबरबाट। यामलाल कँडेल एमाले संसदीय दलको नेतामा चयन। माओवादी केन्द्रका तर्फबाट संसदीय दलमा महेन्द्र बहादुर शाहीलाई चयन गरियो। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश नम्बर 6 मा वाम गठबन्धनका उम्मेद्वार विजयी। यो प्रदेशको आवाज बुलन्द बनाउन निर्वाचन अधिकृत पौडेलको आग्रह। नेकपा एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई सम्मान गरियो। जनता सामु गरेका बाचा पूरा गर्न एमाले निकट जनप्रतिनिधिलाई ग्याउलीको निर्देशन। प्रदेश स्तरीय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सव 2074 को सम्पूर्ण तयारी पूरा। महोत्सव माघ 26 गतेदेखि फागुन 8 गतेसम्म सञ्चालन हुने आयोजकको भनाई। अब खबर विस्तारमा। प्रदेश 6 को पहिलो दल एमालेको संसदीय दलको नेतामा पोलिट ब्युरो सदस्य यामलाल कँडेल चयन हुनुभएको छ। बिहिबार वीरेन्द्रनगरमा बसेको प्रदेश 6 को दलको बैठकले कँडेललाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको हो। सुर्खेत क्षेत्र नम्बर 2 कबाट निर्वाचित कँडेल सर्वसम्मत रूपमा दलको नेतामा चयन हुनुभएको हो। कँडेललाई दलको नेतामा सांसद प्रकाश ज्वालाले प्रस्ताव गर्नुभएको थियो। कँडेल एमालेको संसदीय दलको नेतामा छनौट भइसकेपछि पहिलो पटक सुनगाभा खबरसँग कुरा गर्दै 6 नम्बर प्रदेशको समृद्धिका लागि संसदीय नेताको हैसियतबाट खेल्ने भूमिका यसरी बताउनुभयो।
प्रदेश तहको संसद स्थापना भएको छ। त्यो संसदलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति संसदभित्र प्रतिनिधित्व गर्ने दलहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र दललाई व्यवस्थित गर्नका निम्ति पहिलोचोटि बैठक बसेर हामीले संसदीय दलको नेता चुनेको अवस्था छ। यो व्यवस्थापिका अन्तर्गत हो र मूर्त रूपले भन्दा चाहिँ के हो त भन्दाखेरि अब बन्ने सरकार कस्तो बन्छ, त्यसले कस्तो योजना बनाउँछ, तपाईँले सोधेको प्रश्न त्यसमा भर पर्छ। यद्यपि वाम गठबन्धनको सरकार बन्ने कुरा सुनिश्चित छ। नेकपा एमाले त पहिलेदेखि नै आफ्नो प्रारम्भिक घोषणापत्र निकालेको एउटा अवस्था छ। त्यसकारणले नेकपा एमाले संसदीय दलको तर्फबाट अब बन्ने सरकारलाई वा सरकार मार्फत यहाँका जे महत्त्वपूर्ण कुरा छन्, महत्त्वपूर्ण कुरामध्ये सबैभन्दा पहिला सबै क्षेत्रको विकासका निम्ति विकास गर्नै पर्ने पूर्वाधार विकासमा महत्त्वपूर्ण जोड दिनुपर्ने अवस्था रहन्छ। नम्बर 1, हामी जलस्रोतले भरिपूर्ण प्रदेश हो, त्यसको चाहिँ समुचित प्रयोग गर्ने गरी योजना बनाउनु पर्ने अवस्था रहन्छ। प्रत्येक जिल्ला हेर्न लायक र देखाउन लायक ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रको विकास र निर्माणलाई अगाडि बढाउनु पर्ने एउटा अवस्था रहन्छ। कृषि पेसालाई विविधीकरण गर्ने र व्यवसायीकरण गर्ने कुरा रहन्छ भने युवा तन्नेरीहरू खास गरी खाडी र काला पहाड जाने जुन परिस्थिति छ तिनीहरूलाई आफ्नै ठाउँमा स्वरोजगार सिर्जना गरेर अगाडि बढ्न पर्ने अवस्था रहन्छ र सङ्घीय राजधानीसँग हवाई सम्पर्क नजोडिएको कारणले गर्दाखेरि त्यसलाई सिधा सम्पर्क प्रदेश र सङ्घीय सरकारको राजधानीसँग जोड्ने गरी अविलम्ब हामीले त्यसको पहल र प्रयत्न गर्नुपर्ने एउटा अवस्था हुन्छ। प्रदेशको समग्र विकासका निम्ति योजनाबद्ध ढङ्गले चाहिँ प्रदेशमा प्रतिनिधित्व गर्नुहुने नेकपा एमालेका सबै सांसदहरूको सक्रिय सहभागिता गरेर उहाँहरूको पनि क्षमता अभिवृद्धि गरेर मलाई लाग्छ नेकपा एमालेको भूमिकालाई प्रभावकारी बनाइन्छ भन्ने लाग्छ।
सल्यानबाट प्रदेश सांसद बन्नुभएका ज्वाला समेत संसदीय दलको नेतामा दावी गरे पनि अन्तत उहाँको प्रस्तावमा कँडेल दलको नेतामा चुनिनु भएको हो। कँडेल प्रदेश 6 को मुख्यमन्त्रीको दावेदार समेत हुनुहुन्थ्यो, तर प्रदेश 6 मा माओवादीलाई मुख्यमन्त्री दिने सहमति भएपछि उहाँ सभामुख बन्ने चर्चा चलाइए पनि कँडेलले भने यसअघि नै आफू दलको नेताको दावेदार भएको तर सभामुखको दावेदार नभएको प्रश्न पारिसक्नु भएको थियो। प्रदेश 6 मा एमाले 50% अर्थात् 20 सिट जितेर पहिलो भएको छ। यसैबीच माओवादी केन्द्रबाट संसदीय दलको नेतामा पूर्व ऊर्जा मन्त्री महेन्द्र बहादुर शाही सर्वसम्मत चयन हुनुभएको छ। शाही कालीकोट प्रदेश सभा खबाट निर्वाचित सांसद हुनुहुन्छ। नेताहरू पूर्व गृहमन्त्री जनार्दन शर्मा, प्रदेश इन्चार्ज शक्ति बहादुर बस्नेत र संयोजक मायाप्रसाद शर्मा लगायतको उपस्थिति रहेको बैठकले बिहिबार शाहीलाई संसदीय दलको नेतामा टुङ्गो लगाएका हुन्। स्रोतका अनुसार शाहीलाई माओवादी केन्द्रले 6 नम्बर प्रदेशको मुख्यमन्त्रीमा सिफारिस गरिसकेको छ। माओवादीले प्रदेश 6 र 7 मा मुख्यमन्त्री पाएको थियो। प्रदेश 7 मा यसअघि नै डोटीको त्रिलोचन भट्ट सर्वसम्मत चयन भइसक्नु भएको छ।
राष्ट्रिय सभा सदस्यका लागि प्रदेश नम्बर 6 मा सबै वाम गठबन्धनका उम्मेद्वार विजयी भएका छन्। बुधबार सम्पन्न भएको राष्ट्रिय सभा सदस्यको चुनावमा वाम गठबन्धनबाट उम्मेदवारी दिएका 8 जना उम्मेद्वार सबै विजयी भएका हुन्। वाम गठबन्धनको तर्फबाट उम्मेदवारी दिएका खुल्ला सदस्यमा एमालेका भैरव सुन्दर श्रेष्ठ, ठकेन्द्र प्रसाद पुरी र माओवादी केन्द्रका काली बहादुर मल्ल विजयी हुनुभएको छ। नेपाली कांग्रेसबाट उम्मेदवारी दिनुभएका विष्णु बहादुर शाही पराजित हुनुभएको छ। यस्तै महिला सदस्यमा वाम गठबन्धनको तर्फबाटै एमालेकी नन्दा चपाई, कविता बोगटी र माओवादी केन्द्रकी युटो लामा विजय हुनुभएको हो। वाम गठबन्धनबाटै एमालेका नरपति लोहार दलितबाट र माओवादी केन्द्रका जीवन बहादुर बुढा अपाङ्गता कोटाबाट विजय हुनुभएको हो। एमालेकी नन्दा चपाईले 1268, कविता बोगटीले 1314 र माओवादी केन्द्रकी युटो लामा 1271 मत ल्याएर विजय हुनुभएको हो। नेपाली कांग्रेसबाट उम्मेदवारी दिएका सूर्यदेवी शाही पराजित हुनुभएको छ। नरपति लोहारले 3666 मत ल्याएर विजयी हुनुभएको छ भने कांग्रेसका मित्रलाल सार्कीले 960 मत ल्याएर पराजित हुनुभएको छ। माओवादी केन्द्रका जीवन बहादुर बुढाले 3720 मत ल्याउनु भएको छ भने नेपाली कांग्रेसका गोपाल प्रसाद शर्माले 978 मत ल्याएर पराजित हुनुभएको छ। प्रदेश नम्बर 6 मा 8 राष्ट्रिय सभा सदस्यका लागि 12 जनाले उम्मेदवारी दिएका थिए। वाम गठबन्धनको तर्फबाट एमाले 5, माओवादी केन्द्रले 3 र नेपाली कांग्रेसको तर्फबाट 4 जनाले उम्मेदवारी दिएका थिए। यसैबीच वीरेन्द्रनगरमा बुधबार सम्पन्न भएको राष्ट्रिय सभा निर्वाचनका विजयी सभासदलाई प्रमाणपत्र वितरण गरिएको छ। नवनिर्वाचित सांसदलाई बिहिबार एक कार्यक्रमका बीच वीरेन्द्रनगर स्थित निर्वाचन कार्यालयमा प्रमाणपत्र वितरण गरिएको हो। कार्यक्रममा जिल्ला न्यायाधीश तथा मुख्य निर्वाचन अधिकृत मेदिनी प्रसाद पौडेलले नवनिर्वाचित राष्ट्रिय सभाका सदस्यहरूलाई बधाई दिँदै आगामी दिनहरूमा 6 नम्बर प्रदेशको आवाज बुलन्द हुने गरी काम गर्न आग्रह गर्नुभयो।
अब सबै यसरी निर्वाचनमा सबै राजनीतिक दलहरूले भनेको कुरा के भने अबको छलाङ भनेको अब आर्थिक प्रगति, आर्थिक समृद्धितर्फ हुनेछ भनेको छ। हाम्रो मुलुक सम्भावनाका प्रचुर अवसरहरू हुँदाहुँदै पनि पछाडिको अवस्थामा छ। त्यसमाथि पनि हाम्रो यो 6 नम्बर प्रदेश, 6 नम्बर प्रदेश भन्दैखेरि मिडियाले भन्दैखेरि पनि के तुलनात्मक रूपमा के छ भने आर्थिक रूपले पनि कमजोर छ, भौगोलिक रूपले पनि कमजोर छ भनेर भनिएको छ। 6 नम्बर प्रदेशकै के हुन्छ भने भाग्यरेखा त्यो सडकले कोर्ने रहेछ। यो अवस्थामा यहाँहरू 6 जना राष्ट्रिय सभा सदस्य आज निर्वाचित भएर जानुभएको छ। यहाँहरूको यो पहल रहोस्, यो एउटा हो। अनि पर्यटकीय क्षेत्रमा यहाँहरूले यदि यही तरिकाले एउटा चाहिँ नक्सा बनाएर अगाडि बढिदिनु भयो भनेदेखि के हुनेछ भनेदेखि 6 नम्बर प्रदेश 1 नम्बर प्रदेश हुनेछ। 6 नम्बर प्रदेश के हुन्छ भने आर्थिक रूपमा पनि समृद्ध हुनेछ, राजनीतिक रूपमा पनि समृद्ध हुनेछ र के भनेदेखि सबै दृष्टिकोणबाट पनि यो के भनेदेखि साँच्चै सुन्दर प्रदेश रहनेछ र यसलाई सिँगार्नमा हाम्रै भूमिका छ। 3 जना होनार होनार महिलाहरू निर्वाचित भएर जानुभएको छ, दलितबाट प्रतिनिधित्व हुनुहुन्छ, यहाँ अपाङ्गबाट प्रतिनिधित्व हुनुहुन्छ, सबै क्षेत्रको क्लस्टर मिलाएर ऊ भएको छ। यसबाट यहाँबाट प्रत्यक्ष चुनावबाट जाने निर्वाचन भएर जाने प्रतिनिधि सभा सदस्यहरू पनि हुनुहुन्छ। भोलिको आर्थिक नक्सा कोर्दाखेरि यहाँहरूको भूमिका अग्रणी रहोस्, मुख्य रहोस् र 6 नम्बर प्रदेशको आवाजलाई के बुलन्द गरेर चाहिँ राष्ट्रिय सभामा यहाँहरूको के भनेदेखि प्रतिनिधित्व होस् भन्ने मेरो यहाँहरूलाई शुभकामना र बधाई पनि छ। म।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी सीताराम कार्की, जिल्ला प्रहरी कार्यालयका प्रमुख उपरीक्षक उमा प्रसाद चतुर्वेदी, जिल्ला निर्वाचन अधिकृत सुनिता थापा लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका तर्फबाट निर्वाचित प्रतिनिधि प्रदेश र राष्ट्रिय सभामा निर्वाचित जनप्रतिनिधिहरूलाई एक कार्यक्रमका बीच बधाई तथा सम्मान गरिएको छ। बिहिबार नेकपा एमाले 6 नम्बर कमिटी सुर्खेतले वीरेन्द्रनगरमा 6 नम्बर प्रदेशका जनप्रतिनिधिहरूलाई सम्मान गरेको हो। कार्यक्रममा 6 नम्बर प्रदेशमा जनताले एमालेलाई उच्च मत दिएर जिताएको भन्दै जनताको जनचाहना अनुसार काम गर्नुपर्नेमा जोड दिएको थियो। कार्यक्रममा नेकपा एमाले 6 नम्बर कमिटिका सहसंयोजक तथा संसदीय दलका नेता यामलाल कंडेलले 6 नम्बर प्रदेशमा एमालेका प्रत्येक उम्मेद्वारहरूले जितेको बताउँदै 6 नम्बर प्रदेश नेपालकै एकमात्र सबै उम्मेद्वारले जित्ने प्रदेश भएको बताउनुभयो। उहाँले नवनिर्वाचित जनप्रतिनिधिहरूले आफ्नो कार्यकालमा उत्कृष्ट काम गरेर देखाउन निर्देशन दिनुभयो।
मलाई विश्वास छ, प्रदेश नम्बर सङ्गठन कमिटीलाई विश्वास छ कि 6 नम्बरका जनताले विश्वास गरेर हामी जनप्रतिनिधिहरूलाई तपाईँ हामीलाई माला पहिर्याइरहेका छन्। हामी जनप्रतिनिधिहरूले अविचलताका साथ आफ्नो कार्यकाल जनताको शिर उठो ठाडो गर्ने गरी काम गर्ने कुरामा सबै कमरेडहरूले ध्यान दिनुहुनेछ।
त्यस्तै कार्यक्रममा बोल्दै नेकपा एमालेका केन्द्रीय स्थायी कमिटी सदस्य तथा 6 नम्बर कमिटिका संयोजक युवराज ग्याउलीले नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई दिँदै आगामी दिनहरूमा जनताका अपेक्षा अनुसार काम गर्न निर्देशन दिनुभयो। उहाँले पार्टी एकताको चर्चा र परिचर्चा चलिरहँदा पार्टी एकता भएर मात्रै सरकार गठन हुने दावी गर्नुभयो। ग्याउलीले 6 नम्बर प्रदेश हरेक क्षेत्रमा पछाडि परेको प्रदेश भएको बताउँदै यो प्रदेश समृद्धिका लागि एकबद्ध भएर लाग्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभयो। जनताले एमालेलाई विश्वास गरेर जिताएको भन्दै हिजो गरेको भाषणलाई व्यवहारमा उतार्ने अवसर आएको बताउनुभयो।
जनताको मन मनमा नेकपा एमाले ती सारा दुःख पाउने भोका नाङ्गा जनताहरू साराको मनमा एमाले छाएको छ। जनताको एउटा अपार विश्वास हामीप्रति, एमालेप्रति जनताले जुन विश्वास गरेका छन्, अब चुनौती थपियो। हिजो हामीले जनतालाई विश्वास दिलाउनको लागि जति धेरै कुरा जनताको बिचमा गरेका छौँ, अब त्यो हिजो गरेका भाषणहरूलाई हामीले व्यवहारमा रूपान्तरण गर्नुपर्ने आवश्यकता छ। जनताले गर्नु यहाँभन्दा माथि केही छैन। अब जनताले गर्नु यहाँभन्दा माथि केही छैन। जनताले गरिसके, कार्यकर्ताले पनि गरिसके। अब जब निर्वाचित प्रतिनिधिहरू नेतृत्वमा रहेका हामी सबै नेताहरू अब हामी कसरी जान्छौँ, त्यो जनताको भावनाको सम्बोधन हामीले कसरी गर्छौँ, यो हाम्रो अगाडि ठुलो चुनौती छ।
कार्यक्रममा सुर्खेत क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य ध्रुव कुमार शाही, क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद नवराज राउत लगायत 6 नम्बर प्रदेशका जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। सुर्खेतको वीरेन्द्रनगरमा प्रदेश स्तरीय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सव 2074 को सम्पूर्ण तयारी पूरा भएको छ। माघ 26 गतेदेखि फागुन 8 गतेसम्म नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 6 को आयोजनामा हुने महोत्सवको उद्घाटन प्रदेश प्रमुख दुर्गा केशर खनालले एक विशेष समारोहका बीच उद्घाटन गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। यस प्रादेशिक महोत्सवबाट हुने नाफाले प्रदेश नम्बर 6 को उद्योग वाणिज्य महासंघको भवन निर्माण कार्यमा खर्च गरिने आयोजकले जनाएको छ। महासंघले विभिन्न उपसमितिहरू गठन गरी महोत्सवको तयारी गरेकाले सबै समितिहरूले आआफ्नो काम जिम्मेवारी पूर्वक निर्वाह गरेका कारण तयारी पूर्ण भएको आयोजकले जनाएको छ। यस प्रदेशको उन्नति र समृद्धि चाहनेहरू महोत्सव सफल पार्न लागिरहेकाले पनि महोत्सव सभ्य र भव्य रूपमा सफल हुने आयोजक समितिका मूल संयोजक पदम बहादुर शाहीले जानकारी दिनुभयो। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्टलहरूदेखि विभिन्न स्थानीय र राष्ट्रिय कलाकारहरूको सांस्कृतिक कार्यक्रमहरू समेत रहने छन् भने यस क्षेत्रको पर्यटन तथा कृषि र लघु उद्यम सम्बन्धित स्टलहरू समेत रहने आयोजकले जनाएको छ। महोत्सवले 6 नम्बर प्रदेशको राजधानी सुर्खेतलाई स्थापित गराउने र अपार सम्भावना र अवसर बोकेको सिंगो कर्णालीको प्राकृतिक सौन्दर्य तथा सम्पदाको पनि प्रवर्धनमा सहयोग पुग्ने आयोजकले बताएको छ। प्रदेश नम्बर 6 का 10वटै जिल्लाका उद्योग वाणिज्य संघहरू सह आयोजक भएकाले यसपटकको प्रदेश स्तरीय महोत्सव 6 नम्बरको महोत्सव भएको अध्यक्ष शाहीले जानकारी दिनुभयो। विगतको महोत्सव भन्दा यसपटकको महोत्सव प्रदेश स्तरीय भएकाले भिन्न प्रकारको हुने दावी समेत उहाँले गर्नुभएको छ। महोत्सव यही माघ 26 देखि फागुन 8 गतेसम्म सञ्चालन हुनेछ। महोत्सवमा राष्ट्रिय तथा चर्चित स्थानीय कलाकारहरूको सांस्कृतिक कार्यक्रम समेत रहने भएकाले यसले महोत्सवलाई थप मनोरञ्जनात्मक बनाउनेछ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। यामलाल कँडेल एमाले संसदीय दलको नेतामा चयन। माओवादी केन्द्रका तर्फबाट संसदीय दलमा महेन्द्र बहादुर शाहीलाई चयन गरियो। राष्ट्रिय सभा सदस्यका लागि प्रदेश नम्बर 6 मा वाम गठबन्धनका उम्मेद्वार विजयी। यो प्रदेशको आवाज बुलन्द बनाउन निर्वाचन अधिकृत पौडेलको आग्रह। नेकपा एमालेका तर्फबाट निर्वाचित जनप्रतिनिधिलाई सम्मान गरियो। जनता सामु गरेका बाचा पूरा गर्न एमाले निकट जनप्रतिनिधिलाई ग्याउलीको निर्देशन।
प्रदेश स्तरीय औद्योगिक व्यापार पर्यटन तथा कृषि महोत्सव 2074 को सम्पूर्ण तयारी पूरा। महोत्सव माघ 26 गतेदेखि फागुन 8 गतेसम्म सञ्चालन हुने आयोजकको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिट सहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।